जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, प्लिज, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। उहाँको आफ्नो खुट्टा जाँदैछ, खुट्टा अपरेसन गरेर समयमै उपचार गर्न सकिएन भने उहाँको खुट्टादेखि माथि शरीरभरि इन्फेक्सन फैलिएर उहाँको जिन्दगी नै धरापमा पर्छ। एकपटक अभियान चलाउनुहोस्। सधैँ हुने खाने पहुँचवालालाई मात्रै चाहिँ होइन, हामी कोही पनि नहुने मान्छेको पनि सहारा बन्नुपर्छ। सबैभन्दा ठुलो कुरा त्यही हो, कोही नहुने मान्छे, दिपा कुमारी केसीको अगाडि बढ्ने मान्छे, उहाँको उपचारको लागि अगाडि सक्रिय भएर हिँडिने मान्छे कोही छैन। दर्शकबिन, तपाईँको अगाडि मैले किन आँसु देखाउने? मलाई उहाँको पीडा देख्दाखेरि मेरो आफ्नो मन पनि दुखेको छ। दर्शकबिन, उहाँको पीडा सुन्नुभयो भने जो कोहीको पनि मन दुख्छ। दर्शकबिन, मेरो शरीरको अङ्ग अब कामै नलाग्ने भइसक्यो, मेरो शरीरको अङ्ग मबाट अलग हुँदैछ भन्ने कुरा स्वयं आफूलाई थाहा हुन्छ, तर पनि त्यो मान्छेले उपचार पनि सम्भव छ, तर उपचार गर्न सकिराखेको छैन। यस्तो समस्याहरू देख्दा सम्भवतः जो कोहीको पनि आँखाबाट आँसु रसाउँछ। दर्शकबिन, सवारी दुर्घटनामा घाइते, गम्भीर घाइते भएको त्यो सिङ्गो परिवार दिपा कुमारी केसी अस्पताल जाँदाखेरि सबै कुराहरू मेरै टाउकोमा चाहिँ दोष थोपार्नुहुन्छ, तपाईँकै कारण तपाईँको खुट्टो बिग्रियो भन्नुहुन्छ। तर म डाक्टरले दिएको प्रत्येक डेट अनुसार म अस्पताल गएकी छु, त्यसको लागि नेपालभन्दा विदेशमा बेस्ट हुन्छ अरे, त्यसको लागि 40-50 लाख पैसा चाहिन्छ अरे भाइ, के गर्ने होला भन्दै रुँदै रुँदै कुरा सुनाउनु भयो। उहाँले धेरैलाई फोन गरेर सहयोगको अपिल पनि गर्नुभयो। भाग्य नेउपानेदेखि लिएर भोजराज थापादेखि लिएर अन्य विभिन्न सामाजिक सञ्जालमा चर्चित नाम कमाउन सफल भएका नामी व्यक्तिहरूको लागि चाहिँ उहाँले फोन गरेर मलाई सहयोग गर्नु पर्यो, मलाई यस्तो दुःख पर्यो, उस्तो भयो भनेर भोजराज थापा, अर्जुन भूषालदेखि लिएर धेरैलाई उहाँले अनुरोध गर्नुभएछ। तर कोही पनि उहाँको भिडियो बनाउनको लागि सहयोगको अभियान चाहिँ सहयोगको यो चाहिँ एउटा त्यो गर्नको लागि तयार हुनु भएन। एउटा बेडमा छटपटाइरहेको बिरामीले फोन गर्दाखेरि कम्तीमा अलिकति रेस्पोन्स त दिन सकिन्छ। मिडियाकर्मीहरूले पनि अलिकति हौसला दिने, साथ दिने, उहाँहरूको भिडियो बनाइदिने, प्रचार प्रसार गरिदिने, गरिदिँदा के बिग्रिन्छ, के जान्छ र भने। स्वास्थ्य मन्त्रीलाई पनि फोन गर्नुभएछ, तर मन्त्रीको फोन उठेन। कम्तीमा एकल फोन रिसिभ गरेर त को हो के हो भनेर अलिकति जानेको भए के बिग्रिन्थ्यो र? देशको एउटा गार्जेन मन्त्री मेरो खुट्टा गुम्दैछ, दिपा कुमारी केसीलाई थाहा छ, उपचार गरे निको हुन्छ भन्ने पनि थाहा छ, उपचार गर्नको लागि पहल विभिन्न किसिमका प्रयास पनि गर्नुभएको छ। पटक पटक मलाई पनि फोन गर्नुहुन्छ, अरूलाई पनि फोन गर्नुहुन्छ, तर उहाँले सक्नुभएको छैन। यस्तो दुःखको बेला क्या मान्छेको एउटा खुट्टा जाँदैछ, घर परिवार डामाडोल छ, छोरीको अवस्था गम्भीर छ, 13 वर्षको छोराले खाना लाउनदेखि लिएर कपडा धोइदिने, टोयलेट लिनेदेखि लिएर हरेक काम गरिराखेको छ। केही नेपालीहरूले यो त नाटक हो, यो त पैसा कमाउने खेल हो भनेर कमेन्ट गरिदिनुहुन्छ। त्यति बेला उहाँको कति आँसु आउँछ होला, एकपटक सोच्नुहोस् त। यही कुरा हुन त यो कसैलाई नपरोस्, भगवान् यस्तो समस्या त जिन्दगीमा कसैलाई नपरोस्, पर्दै नपरोस्। तर पनि ती कमेन्ट गर्नेहरूले एकचोटि आफूलाई यस्तो समस्या हुँदा के गर्नुहुन्थ्यो होला एकपटक सम्झिनुहोस् त, सोच्नुहोस् त, एकपटक सोच्नुहोस् मात्रै।
गाह्रो भइसक्यो भाइ, के गर्ने होला, कसरी कसलाई सम्पर्क गर्ने होला। खुट्टा मात्रै काटेर हुने र माथितिर केही नहुने भए भाइ बरु खुट्टा काटेर बस्थेँ, अलिक प्लास्टिकको खुट्टा हाल्थेँ, निको भएपछि माथि कम्मरतिर पनि सरिसकेछ, पैसा पनि कतैबाट उठेन है, के गर्ने होला, कति गाह्रो भयो कि।
गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
स्वास्थ्य मन्त्रीलाई मैले फोन गरिसकेपछि फोन उठेन, उहाँको फोन उठेन। चुनावको बेला नेताहरूले जनता खोज्दै खोज्दै घर घर छिर्ने, हातमा पैसा बोकेर घर घर छिर्ने, अलिकति बाटोमा अलिकति केही भएको छ भने तपाईँलाई के भयो, गाडीमा पुर्याइदिउँ भनेर चाहिँ त्यो किसिमको प्रस्ताव राख्ने, जे खाना मन छ त्यही खानुहोस् भनेर जति हुन्छ त्यति खर्च गर्न तयार हुने, जनतालाई भ्रममा पार्ने, चुनाव जित्ने। तर जब चुनाव जित्छन् त्यसपछि अधिकांश नेताहरूले बिर्सिन्छन्। नागरिकको गुनासो सुन्नु पर्दैन। एउटा मान्छे बिरामी भएर आफ्नो खुट्टा काटेर फाल्ने अवस्थामा गइसकेको छ। दर्शकवृन्द नमस्कार, स्वागत छ सडक सञ्चारमा। म कुल बहादुर वली।
दर्शक पनि यति बेला म Madhyapashchim media group and research centre प्रणालीको केन्द्रीय कार्यालय बुद्धनगरमा छु, बुद्धनगर काठमाडौँमा। यति बेला साँझको 7:13 गइसकेको छ। यति बेलासम्म म हाम्रो कार्यालयमा बसेर यस्तै गरिब दुखीका कथा व्यथाहरू सम्बन्धी म चाहिँ यति बेला सोचमग्न भएर केही कुराहरू दिमागमा खेलाएर बसिराखेको छु। Madhyapashchim media group and research centre प्राली दर्ता भएको केही समय भयो, केही महिना भयो। Madhyapashchim media group and research centre प्रालीद्वारा सञ्चालित सडक सञ्चार अनलाइन पत्रिका हामी सञ्चालन गर्दैछौँ, सञ्चालन गरिराखेका छौँ र यो पत्रिका अझै त्यति रूपमा ग्रो हुन सकेको छैन। हामी सुरुवाती चरणमा छौँ। सुरुवाती चरणमै हामीले त्यस्तो ठाउँमा हात हालेका छौँ जहाँ एकदम नेपाली जनताका दुःख कष्ट पीडाहरू लुकेका छन्। सडकका कथा व्यथा, सडकदेखि सदनसम्मका कथा व्यथाहरू र समाचारहरू हामी चाहिँ प्रसारण गर्ने गर्छौँ। विशेष गरेर हाम्रो सडक संचार .com नामै राख्नुको कारण के हो भने हामी नेपालीहरू जो दुःख सुखमा परेका छौँ, हाम्रा हरेक पीर मर्का कथा व्यथाहरू छन्, ती पीर व्यथा कथाहरूलाई चाहिँ हामीले चाहिँ सञ्चार माध्यममा ल्याउनको लागि हामीले नाम नै सडक सञ्चार राखेका हौँ। दर्शकबिन, नेपाली जनताहरू धेरै दुखी छन्। यो आजदेखिको समस्या होइन, विगत नेपालको इतिहास हेर्दाखेरि हरेक ठाउँमा, हरेक क्षेत्रमा हरेक प्रकारका दुःखहरू नेपाली जनताले खेप्दै आएका छन्। यस्तै पीर व्यथा कथाहरू ल्याउने क्रममा हामी चाहिँ अब गरिब दुखी, त्यसै गरी असहाय बिरामी आदि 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 सबैलाई सहयोगको लागि विभिन्न किसिमका अभियानहरू पनि चलाउने गर्दछौँ। तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपटक अन्तिमसम्म यो भिडियो हेरेर यहाँले हाम्रो यो अभियानमा साथ दिनुहोला। तपाई संसारको जुनसुकै ठाउँमा भए पनि, संसारको जुनसुकै कुनामा कार्यरत भए पनि, नेपाल वा विदेश जहाँसुकै भए पनि एक न एक दिन मान्छेलाई दुःख पर्न सक्छ। दुःख र सुख जिन्दगीका दुई पाटा हुन्, एउटै सिक्काका दुई पाटा हुन्। अलिकति सुख हुँदैमा हामी कोही पनि मात्तिनु हुँदैन, अलिकति दुःख पर्दैमा कोही पनि आत्तिनु हुँदैन। दर्शकबिन, तपाईहरूले धेरै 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 प्रकारका अनुभवहरू तपाईहरू आफैले पनि लिइसक्नु भएको छ। दुःख के हो, सुख के हो तपाईहरूले भोगिसक्नु भएको छ। वास्तवमा भन्नुपर्दा जसलाई दुःख पर्छ उसैलाई थाहा हुन्छ वास्तविक दुःख के हो, पीडा के हो, समस्या के हो भन्ने कुरा चाहिँ। हामीले यो मिडिया चलाउन लागेको थोरै समय भयो, तर हामीले धेरै अनुभव लिइसकेका छौँ। अनलाइन मिडिया जब हामीले सञ्चालन गऱ्यौँ त्यस दिनदेखि हामीलाई विभिन्न किसिमका गरिब दुखी बिरामी हरेक किसिमका फोनहरू आउँछन्। तपाईँ त मिडियाको मान्छे, सहयोग गरिदिनु पर्यो, हामी यसरी फँसेका छौँ, हाम्रो यस्तो कष्ट छ हामीलाई, हामी यसरी बिरामी भएर उपचार गर्ने पैसा छैन, हामी विभिन्न किसिमका चाहिँ प्रलोभनमा परेर ठगियौँ, यस्तै यस्तै विभिन्न किसिमका समस्याहरू लिएर हामीलाई चाहिँ फोन आउँछ। हाम्रो अफिसमा चाहिँ भिजिट पनि धेरैले गर्नुहुन्छ, भेट्नुहुन्छ, दुःख व्यथा कथाहरू सुनाउनुहुन्छ। हामी सक्दो प्रयास गर्छौँ उहाँहरूका गुनासाहरू, उहाँहरूका चाहिँ समस्याहरू समाधान गर्नको लागि धेरै प्रयास गर्छौँ, तर हामीले सकिरहेका छैनौँ। पर्याप्त रूपमा अहिलेसम्म पनि हामीले काम गरेका छैनौँ। म आज यसरी लाइभ आउनुको कारण के छ भने निकै दुःख लाग्छ क्या, गरिब दुखी असहाय पैसा नहुने मान्छेहरूका कथा व्यथाहरू सुन्दाखेरि मलाई बहुत दुःख लाग्छ, आँखाबाट आँसु झरेर आउँछ। दर्शकबिन, तपाईहरूलाई हुन त तपाईँहरू आफै पनि एउटा पीडा दुःख सुख भोगेर नै आउनुभएको होला, तर पनि यति बेला मलाई यस्तो दुःखको महसुस हुन्छ कि, यस्तो दुःखको महसुस हुन्छ कि जबकि एउटा मान्छेले आफ्नो शरीरको अङ्गहरू अब जाँदैछ, मेरो शरीरको अङ्ग अब कामै नलाग्ने भइसक्यो, मेरो शरीरको अङ्ग मबाट अलग हुँदैछ भन्ने कुरा स्वयं आफूलाई थाहा हुन्छ, तर पनि त्यो मान्छेले उपचार पनि सम्भव छ तर उपचार गर्न सकिराखेको छैन। यस्तो समस्याहरू देख्दा सम्भवतः जो कोहीको पनि आँखाबाट आँसु रसाउँछ। दर्शकबिन, यति बेला हामीले एउटा सहयोगार्थ एउटा अभियान चलाएका छौँ। सवारी दुर्घटनामा घाइते, गम्भीर घाइते भएको त्यो सिङ्गो परिवार दिपा कुमारी केसी, पटक पटक हामीले उहाँको उपचारको लागि विभिन्न अभियानहरू चलायौँ। हामीले दर्जनौँ भिडियोहरू बनाएर फेसबुक, युट्युब अन्य विभिन्न किसिमका सामाजिक सञ्जालहरू पनि राख्यौँ।
उहाँ गाडी दुर्घटनामा परेर गम्भीर रूपमा घाइते हुनुभयो। उहाँ मात्रै होइन, उहाँको छोरी घाइते, उहाँको छोरा घाइते, सिङ्गो तीनजनाको परिवार घाइते। उहाँसँग आफ्नो श्रीमान पनि साथमा हुनुहुन्न, आफ्नो नाममा एक टुक्रा जग्गा पनि छैन। गाडी दुर्घटनामा पर्नुभयो, ज्यानत्यान दुःख सुख गरेर काठमाडौँको ठाउँमा सल्यानबाट काठमाडौँ आएर ज्यानत्यान स्वास्थ्यले साथ दिँदा, आफ्ना शरीरका अङ्गहरू राम्रो हुँदा, आफू सकुशल ठिक हुँदा उहाँले दुईजना छोरा र छोरीलाई राम्रोसँग शिक्षा दीक्षा दिन सफल हुनुभएको थियो। तर दैवको लीला, कतिखेर कस्तो दुःख आइपर्छ मान्छेको जिन्दगीमा कसैलाई पनि थाहा हुँदैन। उहाँ दाङ गएको बेला फर्किने बेला, दाङबाट फर्किने बेला, माइती घरमा गएर फर्किने बेला गोरुसिंगेमा एक्सिडेन्टमा पर्नुभएछ। एक्सिडेन्टमा उहाँ मात्रै होइन, तिनैजना परिवार एक्सिडेन्टमा हुनुभएछ। एक्सिडेन्टमा परेर गम्भीर घाइते हुनुभएछ। उहाँको 3-4 घन्टापछि होस आएको भन्ने उहाँले भन्नुहुन्छ र अरूहरूले पनि भन्नुहुन्छ। उहाँको खुट्टा गम्भीर चोट लागेको छ, उहाँको छोरीलाई चोट लागेको छ, उहाँको छोरीका खुट्टामा रड राखेको छ, उहाँका अनुहारदेखि लिएर शरीरको जिउभरि चोट नलागेको कुनै ठाउँ पनि छैन। छोरीको मानसिक अवस्था पनि त्यति ठिक छैन भन्ने कुरा छ। अब धेरै कुराहरू बच्चाहरूको बारेमा भनेर म तपाईँहरूलाई भावुक पनि बनाउँदिनँ। यस्तो पीडा छ, खाना लाउन बस्नदेखि लिएर उपचार गर्न उहाँहरूले सकिराख्नु भएको छैन। गाडी के अरे समितिले उपचार गरिराखेको छ, तर समितिले उपचार गर्दा गर्दा समितिलाई पनि समस्या भइसक्यो। अब उहाँको उपचार गर्न सक्ने अवस्थामा समिति पनि छैन। उहाँको खुट्टा तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। हामीले कति पटक उहाँको सहयोगको लागि भिडियो बनाएका छौँ, कति पटक सहयोगको लागि आह्वान गऱ्यौँ, तर सहयोग त्यति उठ्न सकेन। 1 लाखको हाराहारीमा उहाँलाई हामीले सहयोग उठाउन सफल भयौँ, तर उहाँको त्यो 1 लाख उहाँको उपचारमा अलिकति पनि त्यसले सहज बनाउँदैन। उहाँको उपचार गर्न अब विदेश लानुपर्छ अरे, विदेश लिँदा कम्तीमा पनि 40-50 लाख लाग्छ अरे पैसा, तर हामीले जम्मा 1 लाख मात्रै सहयोग उठाउन खोज्यौँ। थुप्रै मानिसहरूलाई हामीले अनुरोध गऱ्यौँ दर्शकबिन, थुप्रैलाई सामाजिक सञ्जाल फेसबुकका विभिन्न पेजहरूमा हाम्रो सडक संचार.com न्युजदेखि लिएर हामी युट्युबदेखि लिएर फेसबुकदेखि लिएर रिल्सदेखि लिएर हरेक ठाउँमा हामीले सहयोगका विभिन्न किसिमका अपिलहरू गऱ्यौँ, सानसानो क्लिपहरू पनि राख्यौँ, तर पनि मिलियन मिलियन भ्यू गयो, तर पनि सहयोग उठ्न सकेन। हामी बिस्तारै ग्रो हुने अभियानमा छौँ। भर्खरै खोलेको मिडिया, हामीसँग त्यो ठुलो शक्ति छैन, ठुलो स्रोत साधन छैन। हामी आफै एउटा समस्या हुँदाहुँदै पनि अलिकति केही गरौँ, दुःख सुख यस्तै हो जिन्दगीमा, केही गरौँ, नेपाली जनताका समस्याहरूलाई सम्बोधन गरौँ, समाचारको माध्यमबाट चाहिँ एउटा दुनियाँमा राखौँ, गरिब दुखी जनताका आवाजहरू बोलौँ भनेर हामीले सुरुवात गऱ्यौँ। सुरुवातकै क्रममा हामीले चाहिँ एउटा अभियान चलाउँदाखेरि हामीले पर्याप्त मात्रामा त्यो अभियान सफल बनाउन सकेका छैनौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, सडक संचार युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ दिपा कुमारी केसीको भिडियो। त्यसै गरी हजुरले फेसबुकमा हेर्न सक्नुहुन्छ, साथी खबर, खबर नेपाल, सडक संचार फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालहरूमा पनि उहाँको भिडियो हामीले राखेका छौँ। मैले आज यसरी फेसबुक लाइभ आउनुको कारण, म आज यसरी लाइभ आउनुको कारण के हो भने हामीले सुरुमा भिडियो बनाउँदा दिपा कुमारी केसीको खुट्टा पनि चल्थ्यो। उहाँको खुट्टा 2-3 वर्षमा सन्चो पनि हुन्छ भनेर डाक्टरले त्यो किसिमको एउटा हौसला भनौँ, त्यो किसिमको एउटा जानकारी दिनुभएको रहेछ। उहाँलाई पनि बहुत चाहिँ एउटा अब मेरो खुट्टा निको हुन्छ ढिलो भए पनि भनेर त्यो किसिमको आशा रहेछ। उहाँले पहिलो भिडियोमा भन्नु पनि भएको छ हैन, निको हुन्छ डाक्टरले भनिसकेपछि उहाँ ज्यान त्यान जे जस्तो भए पनि मेरो खुट्टा निको हुन्छ भनेर उहाँलाई आशा रहेछ। त्यस्तै उपचार गर्ने क्रममा हामी फेरि अर्को भिडियो बनाउँदाखेरि त्यतिखेर पनि उहाँको ठिकै अवस्था थियो, खुट्टा चल्थ्यो। तर हामी जब तेस्रो पटक उहाँको कोठामा एउटा सहयोगको एउटा अभियान लिएर हामी भिडियो बनाउन गयौँ, त्यति बेला चाहिँ डाक्टरको लापरवाहीको कारणले चाहिँ मेरो खुट्टा बिग्रियो भाइ भनेर रुँदै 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 उहाँले चाहिँ आफ्नो गुनासो सुनाउनु भयो।
एउटा बिरामीको लागि एउटा डाक्टर भगवानको रूपमा बुझिन्छ हैन। डाक्टरको पनि केही सीमित स्रोत साधनले गर्दा अब त्यो किसिमका समस्याहरू आउन सक्छन्, तर पनि एउटा बिरामीले डाक्टरलाई भगवानकै रूपमा बुझ्ने गरिन्छ। एउटा डाक्टरले एउटा सामान्य बोली, राम्रो बोली बोलिदियो भने बिरामीको धेरै हौसला बढ्ने गर्दछ। तर ट्रामा सेन्टरमा उहाँको उपचार भइराखेको बेला डाक्टरले बोलेका ती शब्दहरू सम्झिँदा म त्यो हस्पिटलमा जान मन लाग्दैन भाइ, मसँग धेरै किसिमका प्रमाणहरू छन्। डाक्टरले धेरै किसिमका एकदम मन दुख्ने, सुन्दा पनि आँखाबाट आँसु आउने शब्दहरू प्रयोग गर्नुहुन्छ। त्यसकारण म हस्पिटल जान पनि मन लाग्दैन। अस्पताल जाँदाखेरि सबै कुराहरू मेरै टाउकोमा चाहिँ दोष थोपार्नुहुन्छ, तपाईँकै कारण तपाईँको खुट्टो बिग्रियो भन्नुहुन्छ। तर म डाक्टरले दिएको प्रत्येक डेट अनुसार म अस्पताल गएकी छु, कुनै त्यो डेटमा तलमाथि छैन, त्यो रेकर्डहरू अस्पताल पनि होला, मेरो फाइलहरू पनि होला भनेर उहाँले रुँदै रुँदै कुरा सुनाउनु भयो। दिदी के भयो त भनेर भन्यो। दिदीले भन्नुभयो अब यो खुट्टा काट्नुपर्छ अरे, खुट्टा काटेर फाल्नुपर्छ अरे भन्नुभयो दर्शकहरू। त्यसको लागि नेपालभन्दा विदेशमा बेस्ट हुन्छ अरे, त्यसको लागि 40-50 लाख पैसा चाहिन्छ अरे भाइ, के गर्ने होला भन्दै रुँदै रुँदै कुरा सुनाउनु भयो। विभिन्न सरकारका अङ्गहरूलाई, विभिन्न सरकारी निकायहरूलाई, मन्त्रालय, हरेक ठाउँमा तपाईँको चाहिँ त्यो सम्बन्धित जानकारी पनि गराउने प्रयास गर्यौँ। हामी त्यति कोअर्डिनेसन अझै गर्न सकेका छैनौँ, अझै पनि हामी कोअर्डिनेसन गर्ने प्रयास गर्नेछौँ। यति बेला दिपा दिदी दिनका दिन उहाँको खुट्टा बिग्रिँदैछ, खुट्टा चल्दैन उहाँको। उहाँले धेरैलाई फोन गरेर सहयोगको अपिल पनि गर्नुभयो। भाग्य नेउपानेदेखि लिएर भोजराज थापादेखि लिएर अन्य विभिन्न सामाजिक सञ्जालमा चर्चित नाम कमाउन सफल भएका नामी व्यक्तिहरूको लागि चाहिँ उहाँले फोन गरेर मलाई सहयोग गर्नु पर्यो, मलाई यस्तो दुःख पर्यो, उस्तो भयो भनेर भोजराज थापा, अर्जुन भूषालदेखि लिएर धेरैलाई उहाँले अनुरोध गर्नुभएछ। तर कोही पनि उहाँको भिडियो बनाउनको लागि सहयोगको अभियान चाहिँ सहयोगको यो चाहिँ एउटा त्यो गर्नको लागि तयार हुनु भएन। हुन त उहाँहरूलाई पनि आफ्नै किसिमको समस्या थियो होला, त्यसकारण उहाँहरूले गर्नु भएन होला, त्यसमा गुनासो छैन। तर पनि एउटा गरिब दुखी, एउटा चाहिँ बिरामी, एउटा बेडमा छटपटाइरहेको बिरामीले फोन गर्दाखेरि कम्तीमा अलिकति रेस्पोन्स त दिन सकिन्छ। सधैँ आर्थिक सहयोग गर्नुपर्छ भन्ने पनि छैन, बिरामीलाई हौसला दिने, कम्तीमा आशा गरेर फोन गरेको मान्छेलाई मिडियाकर्मीहरूले पनि अलिकति हौसला दिने, साथ दिने, उहाँहरूको भिडियो बनाइदिने, प्रचार प्रसार गरिदिने, गरिदिँदा के बिग्रिन्छ, के जान्छ र भने। धेरै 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 चाहिँ पत्रकारदेखि लिएर नाम चलेका अभियन्ताहरूलाई पनि उहाँले चाहिँ फोन गरेर मलाई यस्तो छ, दुःख छ, उस्तो छ भनेर धेरै पटक सुनाउनु भएछ। तर कोही पनि चाहिँ उहाँको भिडियो बनाउन तयार हुनु भएन। कसैले आश्वासन दिनु मात्रै दिनुभयो। एउटा दुःख परेको व्यक्तिलाई आश्वासन दिएर मात्रै हुँदैन, दुःख परेको मान्छेलाई एउटा हौसला दिने हो, तर म सहयोग गर्छु भनेर आश्वासन मात्रै दिने होइन। गर्छु भनेपछि केही न केही गर्नुपर्छ। तर उहाँहरू कोही पनि तयार हुनु भएन। भाग्य नेउपानेजी पनि तयार हुनु भएन छ, भोजराज थापा तयार हुनु भएन छ, अर्जुन भूषाल तयार हुनु भएन छ, त्यसै गरी अन्य विभिन्न। त्यसै गरी उहाँले के भन्नुहुन्छ भने स्वास्थ्य मन्त्रीलाई भेटाइदिनु पर्यो भन्नुहुन्छ उहाँले। यति बेला दिपा कुमारी केसीले स्वास्थ्य मन्त्रीलाई पनि फोन गर्नुभएछ, तर मन्त्रीको फोन उठेन। आफ्नै बाध्यता छ होला। कुनै नयाँ नम्बरबाट फोन आयो भने मन्त्री जस्तो मान्छेले, स्वास्थ्य मन्त्री जस्तो व्यक्तिले अहो कसको रहेछ त भनेर जिज्ञासा हुन्छ नि त अलिकति। एकल फोन गर्दा त बिग्रिँदैन थियो होला, त्यहाँ सचिवालय टिम छ होला होइन, फोन हेर्ने त होला नि कोही, फोन बन्द त छैन। कम्तीमा एकल फोन रिसिभ गरेर त को हो के हो भनेर अलिकति जानेको भए के बिग्रिन्थ्यो र? देशको एउटा गार्जियन मन्त्रीलाई जनताले फोन गर्दाखेरि एकल फोन गरेर को बोल्नुभएको चिनिन, अर्थात् त्यो किसिमको एउटा सामान्य कुरा त गर्न सकिन्थ्यो होला नि। तर मन्त्रीलाई फोन गर्दाखेरि पनि रिसिभ भएन। मैले पनि पटक पटक फोन गरेँ मेरो आफ्नै नम्बरबाट। म सडक संचार.कमको प्रधान सम्पादक हो, मैले पनि आफ्नै नम्बरबाट फोन गरेर मन्त्रीलाई धेरै पटक फोन गरेँ, तर फोनको कुनै पनि रेस्पोन्स छैन। एउटा देशको मन्त्री, जिम्मेवारी मन्त्री, सचिवालय होला, थुप्रैले जागिर खाएको होलान्, के हेरेर बसेका छन्? एउटा नयाँ नम्बर आउँदाखेरि रिप्लाई गर्नु पर्दैन? के चुनावको बेला मात्रै जनता चाहिने हो, अघिपछि मन्त्रीहरूलाई चाहिँदैन? निकै प्रयास गरियो तर स्वास्थ्य मन्त्रीलाई पनि कुरा गर्न हामीले सकेनौँ। त्यस्तै किसिमको पावर पहुँचवाला मात्रै चाहिने हो भने त गरिब दुखीको लागि त कोही पनि हुँदो रहन्छ। ठिकै छ, यसमा पनि कुनै गुनासो छैन, उहाँको आफ्नै बाध्यता थियो होला, व्यवस्था थियो होला, होइन, केही पनि छैन। तर एउटा मात्रै मेरो प्रश्न के हो भने सरकारका जिम्मेवार निकायमा बसेका व्यक्तिहरूले जनताका फोनहरू कम्तीमा रेस्पोन्स गर्नुपर्छ। जिज्ञासा हुनसक्छ, हरेक कुरा हुनसक्छ, इमर्जेन्सी हुनसक्छ, ती फोनहरूलाई चाहिँ रिसिभ गर्नुपर्छ भन्ने लाग्छ मलाई। म भएको भए त्यो जिम्मेवारी पुरा गर्थेँ। मेरो मोबाइलमा कुनै पनि नयाँ व्यक्तिहरू नयाँ नम्बरबाट फोन आयो भने म रिप्लाई गर्ने गर्छु, म अझै पनि त्यो गर्छु, तर त्यस्तो हुन सकेन। यति बेला दिपा कुमारी केसीको खुट्टा दैनिक रूपमा बिग्रिँदैछ। अस्पतालले अब उपचार सम्भवै छैन यहाँ भनिसक्यो। अस्पतालले बाहिर उपचार गर्नको लागि सिफारिस नै अब दिन्छौँ भनिसक्यो अरे। खुट्टा हो, घाउ बल्झिरहेको छ, घुँडादेखि मुनितिरको खुट्टै तपाईँको चाहिँ हड्डी नै त्यहाँको छैन, हड्डी पुरै चाहिँ इन्फेक्सन भइसकेको छ। कम्तीमा त्यो खुट्टा समयमै अपरेसन गरेर घुँडामुनिको खुट्टा फालेर अपरेसन गर्यो भने कम्तीमा उहाँको जिन्दगी त एउटा राम्रो हुन्छ नि त। तर जानी जानी मेरो खुट्टा बिग्रिँदैछ, खुट्टादेखि माथि पनि इन्फेक्सन फैलिँदैछ, मेरो खुट्टा गुम्दैछ। दिपा कुमारी केसीलाई थाहा छ, उपचार गरे निको हुन्छ भन्ने पनि थाहा छ। उपचार गर्नको लागि पहल विभिन्न किसिमका प्रयास पनि गर्नुभएको छ। पटक पटक मलाई पनि फोन गर्नुहुन्छ, अरूलाई पनि फोन गर्नुहुन्छ, तर उहाँले सक्नुभएको छैन। जानी जानी कसैले आफ्नो खुट्टा जाँदै गर्दा आफ्नो खुट्टा बिग्रिँदैछ भन्दा जानी जानी उहाँलाई थाहा छ, तर पनि केही गर्न सक्नुभएको छैन। योभन्दा दुःखको कुरा के हुन्छ दर्शकवृन्द? यसको जिम्मेवारी को हुने? एउटा नेपाली जनता बिरामी भएर उपचार पाउँदैन, एक्सिडेन्ट भएर उपचार पाउँदैन, यो सम्पूर्ण जिम्मा त राज्यको होइन। यो कुनै व्यक्तिगत समस्या हो, यो कुनै व्यक्तिगत समस्या जस्तो मलाई लाग्दैन, यो चाहिँ सिङ्गो राज्यको समस्या हो। कम्तीमा उहाँको खुट्टा हामीले एउटा अपरेसन गरेर सकुशल बनाउन सक्यो भने उहाँको बाँकी जिन्दगी त खुसी हुन्छ। एउटा छोरा छ 13 वर्षको, 15 वर्षको चाहिँ छोरी छन्, छोरीको अवस्था पनि गम्भीर छ। यस्तो अवस्थामा उहाँले सहयोगको अपिल गरिराख्नु भएको छ। खुट्टा पीडा कति हुन्छ? घुँडादेखि मुनिको खुट्टा म तपाईँहरूलाई देखाउला एकछिनपछि, भिडियो हेर्नु होला तपाईँहरूले पनि। त्यति पीडा खेपेर पनि अझै पनि म केही गर्न सक्छु कि मेरो खुट्टा चाहिँ उपचार गरिदिनु पर्यो भनेर एकदम अपिल गरिराख्नु भएको छ। तर पनि हामीले केही गर्न सकेका छैनौँ। यस्तो दुःखद अवस्थामा हामीले राखेको फेसबुक भिडियोमा पनि केही दर्शकवृन्दले फेरि यो नाटक हो, यो खेल गरेको, यो चाहिँ सबै बहाना हो भनेर कमेन्ट गरिदिनुहुन्छ। यस्तो दुःखको बेला क्या मान्छेको एउटा खुट्टा जाँदैछ, घर परिवार डामाडोल छ, छोरीको अवस्था गम्भीर छ, 13 वर्षको छोराले खाना लाउनदेखि लिएर कपडा धोइदिने, टोयलेट लिनेदेखि लिएर हरेक काम गरिराखेको छ। छोरीको अवस्था ठिक छैन, 13 वर्षको छोराले सबै जिम्मेवारी निभाएको छ, घरमा खाने दाल चामल खाद्यान्न सामग्रीको अभाव छ। यस्तो बेला खुट्टाको अवस्था त्यो छ, खुट्टा फाल्नुपर्छ, तर खुट्टा जाँदैछ, तर फाल्नको लागि अपरेसन गर्नको लागि पैसा छैन। इन्फेक्सन फैलिँदै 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 माथि माथि सर्दै सर्दै बोन म्यारोमा आउने सम्भावना हुन्छ। त्यसै गरी जिउ नै पुरै चाहिँ इन्फेक्सन जिउभरि फैलिन सक्ने सम्भावना हुन्छ। त्यो कुरा उहाँलाई थाहा छ, डाक्टरले पनि भन्नुभएको छ। यस्तो अवस्थामा रुँदै रुँदै दुई हात जोडेर एउटा समस्यामा परेको, जटिल समस्या परेको मान्छेले सहयोगको लागि एउटा आफ्नो अभियान चलाउँछ, आफूले आग्रह गर्छ, हार गुहार गर्छ, तर पनि केही नेपालीहरूले यो त नाटक हो, यो त पैसा कमाउने खेल हो भनेर कमेन्ट गरिदिनुहुन्छ। त्यति बेला उहाँको कति आँसु आउँछ होला, एकपटक सोच्नुहोस् त। यही कुरा हुन त यो कसैलाई नपरोस्, भगवान् यस्तो समस्या त जिन्दगीमा कसैलाई नपरोस्, पर्दै नपरोस्, तर पनि ती कमेन्ट गर्नेहरूले एकचोटि आफूलाई यस्तो समस्या हुँदा के गर्नुहुन्थ्यो होला एकपटक सम्झिनुहोस् त, सोच्नुहोस् त, एकपटक सोच्नुहोस् मात्रै।
कस्तो हुन्थ्यो होला? तीनजना परिवार, बुढा छैन, हेर्ने मान्छे कोही छैन, एक टुक्रा जग्गा नाममा छैन, आफ्नो जग्गा छँदै छैन, ऋण लागेको छ, खुट्टा काटेर फाल्नुपर्ने भएको छ, 50-60 लाख पैसा लाग्ने भएको छ, घरमा खाने घाँस छैन। यस्तो अवस्थामा यदि तपाईँ हुनुहुन्थ्यो भने तपाईँलाई कस्तो हुन्थ्यो होला? एकचोटि थोरै 1 मिनट समय दिएर कल्पना गर्नुहोस् त, तपाईँ भए के गर्नुहुन्थ्यो यो ठाउँमा? हात जोडेर भन्छु, हात जोड्छु म हात जोडेर तपाईँहरूलाई भन्छु, कृपया कसैले पनि पुगेर हुने खाने भएर प्रशस्त भएर हात जोडेर सहयोग माग्दैन। कुनै न कुनै अप्ठ्यारो परेर, बाध्यता भएर, व्यवस्थामा परेर मात्रै मान्छेले सहयोग माग्ने हो। तितीखा प्रहारहरूले गर्दा एउटा बिरामीको, एउटा चाहिँ दर्दनाक अवस्था भएको मान्छेको कति मन दुख्छ होला दर्शकवृन्द। प्लिज यस्तो नगरिदिनुहोस्, बरु सहयोग नगर्नुहोस्, केही पनि हुँदैन। सहयोग नगर्नु सकिँदैन भने किन गर्ने? आफ्नो अवस्था सहयोग गर्ने अवस्था छैन, आफ्नो मनले सहयोग गर्न चाहँदैन, अर्थात् आफ्नो सक्ने अवस्थामा छैन भने सहयोग नगर्नुहोस्। तर त्यस्ता तिता शब्दहरू जसले मुटु घोच्छ, जसले जिन्दगीमा पीडा दिन्छ, त्यस्ता किसिमका शब्दहरू प्रयोग नगरिदिनु होला। भर्खरै मलाई दिपा केसीले वाट्सएपमा म्यासेज पठाउनु भएको थियो, म तपाईँहरूलाई सुनाउन गइराखेको छु।
भाइ के गर्ने होला, यहाँको हस्पिटलले हात छोडिसक्यो अनि एक एक ठाउँमा लगेर देखाएको, ग्रान्डीमा जानु केही गरेर त्यहाँ पनि त्यहाँ हुन्छ कि भन्थ्यो, अब हुन्छ कि भन्थ्यो। अब ग्रान्डीमा त उपचार गर्न पनि सकिँदैन महँगोले, अब ठिक हुने भए त त्यही नै गरिदिन्थ्यौँ, अब ठिक हुँदैन, यस्तोमा कसरी त्यहाँ पैसा मात्रै खर्च गरेर के गर्ने भन्नुहुन्छ ड्राइभर समितिहरू पनि। अनि मलाई एकदमै दिन प्रतिदिन स्वास्थ्य एकदमै कमजोर हुँदै गयो, एकदमै गाह्रो भइसक्यो भाइ, के गर्ने होला, कसरी कसलाई सम्पर्क गर्ने होला। बाहिर के अरे उपचारको लागि बाहिर प्रोसेस गर्न खोजेको, मैले बाहिर त्यो डकुमेन्ट पठाएको अनि उनीहरूले चाहिँ सजिलै एक्सेप्ट गर्यो कि त्यो कुराहरू चाहिँ, किनकि एकदमै समस्या छ मेरो, त्यो उसमै थाहा छ सबलाई, त्यो के अरे रिपोर्टमै थाहा छ मेरो हालत कस्तो छ भन्ने बेला एकदम क्रिटिकल छ सधैँ। अहिले त्यो 18 महिना पहिलादेखि अहिलेसम्म सधैँ भन्ने डक्टरहरूले भन्ने सधैँ एउटै कुरा हो, तिम्रो केस क्रिटिकल छ, तिम्रो केस क्रिटिकल छ, जे पनि हुनसक्छ भन्ने। अब खुट्टा तलतिर खुट्टा मात्रै काटेर हुने र माथितिर केही नहुने भए भाइ बरु खुट्टा काटेर बस्थेँ, अलि प्लास्टिकको खुट्टा हाल्थेँ, निको भएपछि माथि कम्मरतिर पनि सरिसकेको छ, कसरी जाने के गर्ने के पैसा पनि कतैबाट उठेन है, के गर्ने होला, कति गाह्रो भयो कि। एकचोटि सक्नुहुन्छ भने स्वास्थ्य मन्त्रीसँग पनि भेट गराउन भाइ, सक्नुहुन्छ कि नै? एकदमै गाह्रोमा एकदम धेरै गाह्रो भएको छ। हस्पिटलले उता हात छोडिसक्यो, एकचोटि जाने त भन्छ ग्रान्डी गएर के गर्ने र उसले फेरि सुरुदेखि प्रोसेस गर्छ, आखिर खुट्टा बिग्रिने हो, निको त हुँदैन। भर्खर भर्खरको केस भएको भए यिनीहरूले निको पार्थ्यो होला त्यति बेला, कसैले अब मलाई राम्रो हस्पिटल रिफर गर्नुभन्दा कसैले सुनेनन्। अहिले आएर हो म मर्न पसेपछि अब सबैले साथ छोडे, अब यस्तो।
दर्शकवृन्द, भर्खरै दिपा कुमारी केसीले वाट्सएपमा म्यासेज गर्नुभयो, मलाई एकदम सोच्न बाध्य बनायो कि एकजना बिरामी हुनुहुन्छ, उपचार गर्न पाउनु भएको छैन, यसरी हार गुहार गर्नु परेको छ। तैपनि हाम्रो हुन्छ नि जिम्मेवारी ठाउँमा चाहिँ पुगेका व्यक्तिहरूले त्यो किसिमको रेस्पोन्स गरिदिनु भएको छैन। हामीले आफ्नो अभियान चलाउँदा पनि पैसा सहयोग उहाँलाई उठेको छैन। हाराहारी 1 लाख उठ्यो होला, 1 लाख त उहाँलाई खाना बस्न यताउता गर्दा ठिक्क हुन्छ हैन। अहिले पनि हामीले विभिन्न किसिमका सामाजिक सञ्जालमा भिडियो राखेका छौँ। स्वास्थ्य मन्त्रीको फोन उहाँले गर्दा पनि उठ्दैन, यहाँबाट म पनि अहिले पनि फोन गर्छु, स्वास्थ्य मन्त्रीले उठाउनु चाहिँ उठाउनुहुन्न, उहाँको सचिवालय होला अथवा त्यो किन नउठाउनु भएको, म फेरि पनि एकचोटि फोन गरेर उहाँसँग कुरा गर्ने प्रयास गर्छु।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer.
दर्शक पनि सुन्नुभयो तपाईँले दिपा कुमारी केसीको त्यो म्यासेज र स्वास्थ्य मन्त्रीलाई मैले फोन गरिसकेपछि फोन उठेन, उहाँको फोन उठेन। चुनावको बेला नेताहरूले जनता खोज्दै खोज्दै घर घर छिर्ने, हातमा पैसा बोकेर घर घर छिर्ने, अलिकति बाटोमा केही अलिकति केही भएको छ भने तपाईँलाई के भयो, गाडीमा पुर्याइदिउँ भनेर चाहिँ त्यो किसिमको प्रस्ताव राख्ने, जे खाना मन छ त्यही खानुहोस् भनेर जति हुन्छ त्यति खर्च गर्न तयार हुने। चुनावको बेला जस्तो सुकै घरमा काम पर्दाखेरि पनि कामै समेत गरिदिने नेताहरूले। चुनावको बेला जे जे चाहिन्छ जनतालाई सबै कुराहरू म पुर्याउँछु भनेर त्यो किसिमको बाचा गर्ने, त्यो किसिमको आश्वासन दिने, जनतालाई भ्रममा पार्ने, चुनाव जित्ने। तर जब चुनाव जित्छन् त्यसपछि अधिकांश नेताहरूले बिर्सिन्छन्, जनताका मर्का दुःख सुख के हो सबै कुरा बिर्सिन्छन्। यस्तो दुःख पर्दाखेरि कम्तीमा जनप्रतिनिधिहरू, सरकारका जिम्मेवारी मान्छेहरूले अलिकति रेस्पोन्स त हुन्छ नि, नागरिकको गुनासो सुन्नु पर्दैन। एउटा मान्छे बिरामी भएर आफ्नो खुट्टा काटेर फाल्ने अवस्थामा गइसकेको छ, जानी जानी चाहिँ अब मेरो खुट्टा बिग्रिँदैछ, खुट्टा काटेर नफाल्दासम्म मेरो उपचार सम्भव हुँदैन भनेर थाहा छ, तर पनि पैसाको कारणले आफ्नै खुट्टा पनि काटेर फाल्न पाउनु भएको छैन। यसको जिम्मेवारी राज्य हुनु पर्दैन, यसको जिम्मेवारी सम्बन्धित निकाय हुनु पर्दैन। एउटा देशमा, आफ्नो देशमा जन्मेर आफ्नो देशमा दुःख समस्या पर्दा, बिरामी हुँदा उपचार गर्न पाइँदैन राज्यले। आफ्नो देशमा जनता चाहिँ बिरामी हुँदाखेरि उपचार गर्न नपाउने, पैसाको कारणले कसैको चाहिँ ज्यान चाहिँ लिन पाइन्छ? पैसाको अभावमा उपचार कसैको नभएर चाहिँ अकालमै ज्यान बिताउनु पर्ने बाध्यता, योभन्दा ठुलो कुरा के हो? शिक्षा, स्वास्थ्य यताउता सबै यो चाहिँ फ्रीमा गर्नु पर्दैन राज्यले। दर्शकवृन्द, यति बेला हामी दिपा कुमारी केसीको सहयोग उठाउने अभियानमा छौँ। हामी सरकारका सम्बन्धित निकायलाई पनि फलोअप गर्नेछौँ, हामी फोन गर्नेछौँ, सम्पर्क गर्नेछौँ। तपाईँ सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने दर्शकवृन्दलाई पनि सहयोगको सहयोग गर्नुहोस्, नसके भिडियो सेयर गरेर पनि तपाईँहरूले सहयोग गर्नुहोस्। धेरै धेरै ठुलो कुरा पनि छैन, हामी सबैजना मिलेर अलिकति सहयोग गऱ्यौँ भने पनि दिपा कुमारी केसीको उपचार सम्भव छ। 50 लाख पैसा हामी थोरै 500, 1000, 2000 देखि लिएर सुरु गऱ्यौँ भने पनि यो उपचार सम्भव गर्न सक्छौँ। तर एकजनाको केही पनि लाग्दैन। हाम्रो पनि भर्खरै सुरुवात भएको मिडिया हो, ग्रो हुन सकेको छैन। हामी पनि सहयोग गर्छौँ, हामीले गर्ने सहयोग कुनै पनि कमी गर्दैनौँ हामी। तपाईँ सम्पूर्ण दर्शक पनि विश्वका जुनसुकै ठाउँमा हुनुहुन्छ, मनकारी नेपालीहरू हुनुहुन्छ, तपाईँहरू धेरैजनाको ज्यान बचाइसक्नु भएको छ तपाईँहरूले। यस्तै दर्शकबिनको कारण यहाँ, यस्तै मनकारी नेपालीहरूको कारण यहाँ अकालमै धेरैले ज्यान गुमाउनबाट बचेका छन्, धेरैले उपचार पाएर एउटा राम्रो जिन्दगी चाहिँ जिएका छन्। थुप्रै उदाहरणहरू छन्। त्यसकारण दिपा केसीको उपचार गर्नको लागि पनि तपाईँ संसारका जुनसुकै ठाउँमा भए पनि एकपटक सहयोग गरिदिनुहोस्। म बिन्ती गर्छु, सडक संचार.com मध्यपश्चिम मिडिया ग्रुप एन्ड रिसर्च सेन्टरको तर्फबाट म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। उहाँकोले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, प्लिज, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। उहाँको आफ्नो खुट्टा जाँदैछ, खुट्टा अपरेसन गरेर समयमै उपचार गर्न सकिएन भने उहाँको खुट्टादेखि माथि शरीरभरि इन्फेक्सन फैलिएर उहाँको जिन्दगी नै धरापमा पर्छ, उहाँलाई बचाउन सकिने अवस्था हुन्न। त्यसकारण समयमै उहाँको उपचार गर्नको लागि सबै दर्शकवृन्दले जो जोले यो भिडियो हेर्दै हुनुहुन्छ जति सक्नुहुन्छ सहयोग गर्नुहोला। हामी उहाँकै खाता नम्बर डिस्क्रिप्सनमा राख्नेछौँ, त्यहाँ हेरेर तपाईँले जति सक्नुहुन्छ उहाँको खातामा जम्मा गरिदिनु होला। साथै तपाईँ हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी मध्यपश्चिम media group and research centre प्रालीको सम्पर्क नम्बरहरू पनि राख्नेछौँ। तपाईँहरूले गरेको एक एक रुपियाँको हिसाब किताब हुनेछ, एक पैसा खल्तीमा हालिने छैन। सबै जति सहयोग आउँछ हामी बिरामीलाई नै हस्तान्तरण गर्नेछौँ। त्यसकारण सबैजनाले एकपटक यो आँट गर्नुपर्ने भयो। तपाईँहरू विश्वका जुनसुकै ठाउँमा बसे पनि अभियान चलाउनुहोस्, एकपटक अभियान चलाउनुहोस्। सधैँ हुने खाने पहुँचवालालाई मात्रै चाहिँ होइन, हामी कोही पनि नहुने मान्छेको पनि सहारा बन्नुपर्छ। सबैभन्दा ठुलो कुरा त्यही हो, कोही नहुने मान्छे, दिपा कुमारी केसीको अगाडि बढ्ने मान्छे, उहाँको उपचारको लागि अगाडि सक्रिय भएर हिँडिने मान्छे कोही छैन दर्शकबिन, हामी बाहेक। हामी पनि भर्खरै चिन्जान भएको हो, धेरै लामो समय भएको छैन, 2-3 महिना भयो उहाँसँग चिन्जान भएको। त्यो पनि अरूहरूले भिडियो बनाइदिनु पर्यो, तपाईँहरूले, हामी सहयोग उठाउँछौँ भनेर हामीलाई त्यो किसिमको प्रस्ताव आएपछि हामी उहाँको कोठामा गएर भिडियो बनाइदिउँ, सहयोगको अपिलको लागि हामीले आग्रह गरिदिउँ, तर उहाँहरूले नै अन्तमा साथ छोड्नुभयो। जो मान्छेले, जो व्यक्तिले उहाँको उपचारको लागि एउटा भिडियो गराइदिनुहोस्, सहयोग उठाउँछौँ हामी भनेर जसले वचनबद्धता गर्नुभएको थियो, हामीलाई आग्रह गर्नुभएको थियो, उहाँले नै अहिले सहयोग अभियान चलाइराख्नु भएको छैन। उहाँले पनि कुनै पनि आर्थिक सहयोग गर्नु भएन। यति बेला उहाँ सम्पर्कविहीन हुनुहुन्छ। यस्तो अवस्था छ उहाँको। त्यसकारण कोही नहुने गरिब दुखी निमुखा सबैको सहारा हामी बनिदिनुपर्छ दर्शकबिन। त्यसकारण तपाईँ सबैजनाले एकपटक दिपा कुमारी केसीको लागि सहयोग गरिदिनुहोस्, उहाँको उपचार गराउँ हामी। पीडामा हुनुहुन्छ उहाँ, धेरै पीडामा हुनुहुन्छ। कृपया धेरै बोल्यो भनेर तपाईँले नकारात्मक नसोच्नुहोला। तपाईँको अगाडि मैले किन आँसु देखाउने, मलाई उहाँको पीडा देख्दाखेरि मेरो आफ्नो मन पनि दुखेको छ दर्शकबिन। उहाँको पीडा सुन्नुभयो भने जो कोहीको पनि मन दुख्छ दर्शकबिन। त्यसकारण मैले आज तपाईँहरूमा अलिकति धेरै भावनाका कुरा, धेरै आवेगका कुरा पनि गरेँ। एकदम पीडा छ उहाँलाई, त्यसकारण मैले यो चाहिँ भिडियो बनाउन बाध्य भएको हो म। एकपटक सहयोग गरिदिनुहोस्, बिन्ती छ। फेरि भेटौँला। यति बेलासम्म हेरेर बस्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्तमा फेरि पनि उहाँको सहयोगको लागि तपाईँ आफू पनि लाग्नुहोस्, भिडियो सेयर गरिदिनुहोस् र अभियान पनि चलाइदिनुहोस्। म सडक संचार.कमको तर्फबाट हार्दिक अपिल गर्दछु। धन्यवाद।